अब चाहिँ यहाँ फाइन्ड the quotient भनेपछि डिभिजनतिर लाग्यो है। हामी इन्टिजर्सहरू डिभाइड गर्नु पऱ्यो होइन। अब डिभाइड गर्नु पऱ्यो, पोजिटिभ इन्टिजर नेगेटिभ इन्टिजर होइन। कहिले कहिले पोजिटिभले पोजिटिभ इन्टिजर डिभाइड गर्ने, कहिले नेगेटिभ इन्टिजरले पोजिटिभ इन्टिजर डिभाइड गर्ने। जसरी मल्टिप्लिकेसनमा गरेको थियो नि, त्यसको ठ्याक्कै उल्टो अपरेसन भनेको के हो त? अपोजिट अपरेसन त डिभिजन हो। अब यहाँ पनि गर्ने त्यो सेम स्टाइलले नै हो, सेम साइन छ कि डिफ्रेन्ट साइन भएको इन्टिजर्स हो भनेर चाहिँ हामीले चेक गर्नुपर्छ है। जस्तो मैले के भने यहाँ, यो कति पेज नम्बर छ, पेज नम्बर 130मा छ। यसमा चाहिँ 4 नम्बरमा फाइन्ड the quotient भनेको डिभिजन गर्ने, डिभिजन गर्दा कति आउँछ त होइन, त्यो भ्यालु चाहिँ कोसेन्ट भन्छ है। डिभिजन अफ इन्टिजर्स, यहाँ के भनेको छ, कोसेन्ट कति हो, QUOTIENT, quotient कति भनेको होइन, कोसेन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ भनेको छ। जस्तै ए नम्बरमा हेरौँ, गाह्रो छैन, यो एकदमै सिम्पल छ है, यो केही पनि छैन। डिभिजन जानिसकेपछि, डिभिजन मल्टिप्लिकेसन जानिसकेपछि गाह्रो छैन। डिभाइडेड बाई प्लस 6 भनेको छ, कति हुन्छ भनेर हेर्नुपर्ने। अब प्लस 30लाई प्लस 6ले डिभाइड गर्दा कति हुन्छ भनेर हेर्नु पर्यो। अब यहाँ पनि चेक गर्ने त्यही नै हो, जस्तो अघि मल्टिप्लिकेसन जस्तै गरी यहाँ साइन चेक गरौँ, सेम साइन भयो कि डिफ्रेन्ट साइन छ हेर्नु पर्यो। सेम साइन भएको दुवै पुग्यो भने त पोजिटिभ इन्टिजर हो नि, त्यसरी के भयो, प्लस भयो। अब 6ले 30लाई डिभाइड गरौँ त, थाहा छैन हामीलाई 6ले 30लाई डिभाइड गर्ने कति हुन्छ, 6 5 जा 30 हुन्छ होइन, यति त हो, सक्यो। अब के भयो त यहाँ साइन चेक गर्ने मेन कुरा, त्यसपछि चाहिँ नम्बर, अब त्यो डिभिजन गर्ने कुराहरू त अगाडिदेखि सिकिरहेको कुरो हो, गाह्रो छैन है। यो सेम साइन भयो होइन, अर्को पनि सेम साइनवाला हुनसक्छ नि। जस्तै मैले एउटा लेखेँ ल, यो चाहिँ मैले बुकको मैले लेखिनँ है, आफ्नै किसिमले बनाएँ एउटा। जस्तो -20 लेखेँ एउटा, डिभाइडेड बाई -4 लेखेँ, -20 डिभाइड बाई -4 लेखेँ। अब यो कति हुन्छ त्यसको, यहाँ पनि अब यस्तै मैले तरिका सिकाएँ नि होइन, यसै गरी सेम साइन देखिरहेको छ होइन, नेगेटिभ इन्टिजर छ दुवै, भनेपछि यो पनि के हुन्छ, प्लस भइहाल्छ होइन। सेम साइन डिभाइड गर्दा होस् या मल्टिप्लाई गर्दा होस् के हुन्छ त, प्लस हुन्छ भन्ने कुरा अब अगाडिदेखि भन्दै आएको कुरा हो। सेम भनेको छु है मैले। अब 4ले 20लाई डिभाइड गर्नु थाहा छैन, 4 5 जा 20, यहाँ पनि प्लस 5 नै आन्सर आयो है, किनभने अघि नै चाहिँ पोजिटिभ इन्टिजरलाई पोजिटिभ इन्टिजरले डिभाइड गरेको, अहिले नेगेटिभ इन्टिजरलाई नेगेटिभ इन्टिजरले डिभाइड गर्दा पनि पोजिटिभ नै भयो है। यति कुरा ख्याल गर्नु। अब त्यस्तै गरी अब मैले एउटा डी नम्बरको यो गर्छु है, यहाँ मैले लेख्नु चाहिँ बी नम्बर लेखेँ, तर खासमा यो मैले आफैले बनाएको क्वेसन हो, बीमा अर्कै छ है। अब डी नम्बरमा जस्तो बुकमै छ होइन, प्लस 95 होइन डिभाइडेड बाई -19 भनेको छ है। अब यसमा पनि हेरौँ, पहिला साइन चेक गरौँ होइन, के छ यहाँ, यो त एउटा पोजिटिभ इन्टिजर अर्को नेगेटिभ इन्टिजर भयो भनेपछि डिफ्रेन्ट साइन भयो, के हुन्छ, माइनस हुन्छ डिभाइड गर्दा पनि, जसरी मल्टिप्लाईमा थियो त्यस्तै गरी यहाँ पनि माइनस भयो। अब 19ले 95लाई डिभाइड गरेर हेर्दा कति होला त, 19 हेरौँ है, यहाँ गर्दा यदि आएन भने यहाँ गरेर हेर्दा हुन्छ, 19ले गर्नु पऱ्यो होइन। अब हेरौँ, ट्राई गरौँ, 19 1 जा 19 2 जा 19 3 जा। अब अर्को कुरा चाहिँ के छ भने यहाँ यो 5 आइरहेको छ कि लास्ट डिजिट 5 छ, 5भन्दा बाहेक अर्को डिभाइड जाला जस्तो लाग्दैन, किनभने 19 5 हेरौँ त, 5 9 जा 45को 5 के अरे कति हो, 4 भयो, 5 1 जा 5 4 प्लस 4 95, त्यसरी कति भयो, 19 5 जा 95 रहेछ। साइन के भयो त, डिफ्रेन्ट साइन भएर माइनस भयो, आन्सर कति आयो, -5। क्वेसन चाहिँ के भयो, -5। अघि नै +5 क्वेसन +5 क्वेसन आइरहेको थियो, अब चाहिँ -5 क्वेसन आइरहेको छ। ओके, यसरी गर्नु पऱ्यो क्या, डिफ्रेन्ट साइन भयो भने यसरी गर्न सकिन्छ नि, सकिँदैन र। त्यस्तै मैले अर्को क्वेसन बनाएँ भने जस्तै चाहिँ अब होइन, अब कस्तो बनाउँ त, माइनस होइन, -15 डिभाइडेड बाई +5 हो, कति आउला त्यसको। अब मैले आफैले बनाएँ, यी नम्बरमा त बुकमा अर्कै छ, मैले अर्कै बनाएँ। यहाँ के छ, साइन डिफ्रेन्ट साइन छ, एउटा नेगेटिभ इन्टिजर अर्को पोजिटिभ इन्टिजर। के भयो त भन्दा डिफ्रेन्ट साइन भएपछि डिभाइड गर्दा होस् या मल्टिप्लाई गर्दा होस् नेगेटिभ हुन्छ होइन, माइनस हुन्छ। अब 5ले 15लाई डिभाइड गरौँ, 5 3 जा 15, कति आयो त क्वेसन भन्दा -3 आयो।
क्वेसन चाहिँ यसमा कति आयो? -3 आयो। यसरी गर्न सकिँदैन र? डिभिजन पनि के गाह्रो छ र? सबै सिम्पल टाइपकै छ है, सिम्पल टाइपको नै छ। ओके, अब यो भइसकेपछि मैले एउटा चाहिँ के देखाउन चाहेँ भने जस्तो यहाँ एउटा क्वेसन छ होइन, यो चाहिँ एउटा भर्बल प्रब्लमसँग रिलेटेड छ। अब the product of two integers is plus 45 छ। Product of two integers is plus 45 भनेपछि के हुनुपर्छ त? दुईवटा प्रोडक्टको इन्टिजर होइन मल्टिप्लाई गर्दा प्लस 45 आउनुको लागि के हुनुपर्छ त? दुवै इन्टिजर कि त दुवै इन्टिजर सेम साइन भएको हुनुपर्यो, अथवा दुवै इन्टिजर कि त नेगेटिभ इन्टिजर हुनुपर्यो दुवै, कि त दुवै पोजिटिभ इन्टिजर हुनुपर्यो। अब यहाँ if an integer is plus 5 भनेको छ भनेपछि एउटै इन्टिजर पोजिटिभ भएपछि अब अर्को नै पोजिटिभ नभइकन प्लस पोजिटिभ त आउँदैन। एउटा पोजिटिभ सेम यो पोजिटिभ भएपछि अर्को नै पोजिटिभ साइन भएपछि सेम साइन हुन्छ, बल्ल अनि के हुन्छ? प्लस 49 हुन्छ नि। यसरी अर्को इन्टिजर निकाल्ने, 7 7 49 हुन्छ भनेको कसलाई थाहा हुँदैन होइन, प्लस 7 हुन्छ अर्को। अर्को अब म यसमा हेरौँ, by what quantity -5 should be multiplied to make the product plus 80 भन्छ। अब प्लस 80 बनाउनुको लागि एउटा नेगेटिभ इन्टिजर छ, माइनस छ भने अर्को पनि माइनस इन्टिजर आउनु पऱ्यो नि। कति आउनु पर्ला हुन्छ? अर्को -16 आउनुपर्छ होइन। ट्राई गरेर हेर्नु। जस्तै अब म एउटा यो देखाइदिन्छु यही होइन, माथिको कसरी हेरौँ होइन, एउटा हेरौँ न। अब यहाँ हेर्दाखेरि चाहिँ ओके, म एउटा क्वेसनै राखेँ है त, सरी, यही हेरौँ न एउटा, जस्तो यो के छ हाम्रो यही होइन। अब यहाँ जस्तै यो 5 नम्बरकै हेरौँ होइन, क्वेसन नम्बर 5 छ होइन। The product of two integers is plus 45 भनेपछि यहाँ मैले यसरी लेखेँ है, बक्स लेखेँ टक्क, मेरो स्टाइलले गर्नु है, टक्क सजिलो हुन्छ। Product of two integers is कति आएको छ यहाँ, कति आएको छ यहाँ त आएको रिजल्ट कति छ? प्लस 49 भयो होइन। If an integer is plus 7 रे, एउटा इन्टिजर प्लस 7 छ भने फाइन्ड the other integers भन्छ। अब यहाँ हेरौँ, साइन चेक गर्ने भने के हुनुपर्छ यहाँ? यहाँ प्लस हुनुपर्छ। किन होला? किनकि आउनुपर्ने प्लस छ भनेपछि सेम साइन नभइकन प्लस हुँदैन नि त। यहाँ प्लस देखियो, अब अर्को नि प्लसै आउनु, पोजिटिभ नै आउनुपर्छ भनेपछि अब 7ले 49लाई डिभाइड गर्दा कति हुन्छ? 7 नै हुन्छ नि। भनेपछि अर्को कति रहेछ त? यो कति रहेछ त? प्लस 7 रहेछ। Therefore the another अथवा अदर भनौँ न, अदर लेखेको छैन, the other integer is के रहेछ? प्लस 7 नै रहेछ क्या। यसरी गर्ने हो है। त्यस्तै गरी अर्को भनेको छ 7 नम्बरको म एउटा यस्तै गरी स्टाइलले भन्छु है। 7 नम्बर के भन्छ? बाई what quantity भनेको छ है, बाई what quantity भनेको छ होइन। 7 नम्बरमा हेर्नु त एकचोटि, Question number 7, by what quantity -5 should be multiplied to make the product plus 80 भनेपछि अब यहाँ पनि त्यसै गरी दुईवटा बक्स बनाइदियो भने टक्क लाएर अलि सानो भयो, बराबर बनाउन सकेसम्म। अब दुईवटा प्रोडक्ट गर्दा कुनै रिजल्ट त आउँछ, कति रिजल्ट भनेको छ? टु मेक the product भनेको छ नि त, कति बनाउनुलाई? प्लस 80 बनाउनु परेको छ। ए by what quantity -5 should be multiplied भनेपछि -5ले कतिसँग मल्टिप्लाई गर्यो भने, कुन इन्टिजरसँग मल्टिप्लाई गर्यो भने प्लस 80 आउँछ भनेपछि यहाँ पनि के हुनुपर्छ? साइन चेक गर्यो भने के हुनुपर्छ त? सेम हुनुपर्छ। किन होला? किनकि यहाँ प्रडक्ट के छ? प्लस छ। डिफ्रेन्ट साइन भए भए माइनस हुन्थ्यो, सेम साइन प्रडक्ट गर्दा प्रडक्ट कति हुन्छ? प्लस हुन्छ। भनेपछि यहाँ माइनस छ भने यहाँ पनि माइनसै हुनु पऱ्यो। अब 5ले कतिपटक डिभाइड जान्छ त 80लाई? यदि गर्न आएन भने यहाँ साइडमा यसो गऱ्यो भने 5 1 जा 5 होइन, 3 बाँकी रह्यो 30, 5 6 जा 30 होइन, कति रहेछ? 16 भनेपछि ट्याक्क ल्याएर यहाँ राखिदिएँ 16। यसरी भनेपछि -5 र -16 मल्टिप्लाई गऱ्यो भने प्लस 80 आउँछ भन्ने कुरा यहाँबाट देखियो। भनेपछि के छ? बाई what quantity त भन्दा -5 should be multiplied होइन भनेको छ नि, बाई what quantity भनेको छ नि, कति रहेछ त भन्दा बाई -16 हैन, बाई माइनस 16, हैन, comma minus 5 should be multiplied. यहाँ लेखौँ therefore minus 5 should be multiplied by minus 16, हैन, minus 16 to make the product कति प्लस 80, हैन, अथवा the multiplication of minus 5 and minus 16 is plus 80 भनेर लेख्दै पनि भइहाल्यो, हैन, अथवा के अथवा multiplication of minus 5 and minus 16 is plus 80 भनेर लेखे पनि हुन्छ है त। यसरी मैले तरिका भनेपछि यो चाहिँ 7 नम्बर गर्ने, अरू सबै यस्तै गरी गर्न सकिन्छ है। डिभिजनको कुरा पनि त्यस्तै हुन्छ। डिभिजन भयो भने यसरी राखिदिने, एउटा बक्स यसरी राखिदिने, यस्तो गर्ने, तल यो डिभिजन राखिदिने, this equals to box राख्ने। अब यहाँ के छ, कहाँको क्वेसन सोधेको छ, यहाँको दिएको हुनसक्छ, अनि यो मध्ये एउटा सोधेको हुन्छ, एउटा दिएर, हैन, अनि त्यो गर्ने है त। ओके,